सरिक भइरहेको छ। हामी यो अगाडिपट्टि रहेको कुर्सीमा हाम्रो विशिष्ट व्यक्तिहरूको यो चाहिँ विशेष वातावरण भएको हुँदा सम्पूर्ण विशिष्ट व्यक्तिहरू यो अगाडिपट्टि कुर्सीमा सरिक भइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो 28औं राष्ट्रिय सम्मेलनको ऐतिहासिक कार्यक्रम अत्यन्तै भव्यताका साथ सभ्यसहित सम्पन्न हुन गइरहेको पनि म यहाँ अवगत गराउन चाहन्छु। तसर्थ सम्पूर्ण आयोजक समितिहरू र्याली कार्यक्रमलाई व्यवस्थापन गर्ने कुरामा अत्यन्तै महत्त्वपूर्ण भूमिका प्रदर्शन गरिदिनु हुन म विशेष अपिल गर्न चाहन्छु।
हेलो।
हाम्रो नेपाल मगर सङ्घको आर्थिक समृद्धि र राजनीतिक सशक्तिकरण सहितको सचेत मगर समुदाय निर्माण हाम्रो अभियान मगरात सभ्यता दस्तावेजीकरण र मगरात दर्शन निर्माण पक्षमा 28औं राष्ट्रिय सम्मेलन भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको यो मगरात
लिपिवाला छैन, लिपिवाला छैन।
प्रदेशको रमणीय स्थल, प्रथम शहीद लखन थापाको किल्ला र जिल्लाको यो रमणीय स्थलमा 28औं ऐतिहासिक राष्ट्रिय सम्मेलन हामी अत्यन्तै अर्थपूर्ण रूपमा सम्पन्न गर्न गइरहेका छौँ। सम्पूर्ण सामाजिक न्यायप्रेमी मगर समुदायहरू यो अगाडिपट्टिको प्राङ्गणमा सरिक भइदिनु हुनको निम्ति म सविनय अनुरोध गर्दछु।
350।
आज हाम्रो न्यायपूर्ण माग मुद्दालाई अगाडि सार्दै सम्पन्न हुने सम्मेलनमा हालसम्मको कार्यक्रमको समीक्षा गर्दै लाखौँ मगरहरूको उज्जवल भविष्य निर्माण गर्ने भावी रणनीतिक कार्ययोजना गहन छलफल हुनेछ। सातै प्रदेश 8वटा भातृ संस्था, 15 भन्दा बढी वैदेशिक शाखा र 77वटै जिल्ला समितिबाट उत्साहका साथ यो ढाई कार्यक्रम रहेको हुँदा नेपालकै 77 जिल्लाबाट हाम्रो सम्माननीय उपसभामुख आइसक्नु भएको छ। जोरदार तालीले सम्मान गरौँ। आजको हाम्रो कार्यक्रमको महत्त्वपूर्ण व्यक्तित्व हामी 22 लाख मगर समुदायको ढुकढुकी सम्माननीय उपसभामुख हाम्रो कार्यक्रममा सरिक भइसक्नु भएको छ। हामी उहाँलाई वामेस welcome गर्न चाहन्छौँ। नेपाल मगर सङ्घका श्रद्धेय केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू पनि यो कार्यक्रममा।
यसै गरी अजिरकोट गाउँपालिकाका उपाध्यक्ष श्री अनिता भुजेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आरुघाट गाउँपालिकाका उपाध्यक्ष श्री कल्पना नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रिपु मर्दन गढ गोर्खाका गणपतिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षकज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सशस्त्र प्रहरी बल गुल्म गोर्खाका सशस्त्र प्रहरी उपरीक्षकज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय अनुसन्धान कार्यालय गोर्खाका कार्यालय प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोर्खा दरबार सङ्ग्रहालयका कार्यालय प्रमुख जय नारायण कार्कीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मगरै मगरले भरिदियो।
आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासङ्घ गोर्खा शाखाका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वा।
मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै नेपाल सरकार नेपाल नेपाल सभाका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर नेपाल मगर सङ्घ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई आजको कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका उपसभामुख माननीय इन्द्र राणा मगरज्यूले पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ। हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने आजको कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति नेपाल मगर सङ्घ केन्द्रीय समिति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस्तै खालको साथ सहयोग भविष्यमा पनि भइरहोस्, यही हामी अपेक्षा गर्दछौँ। हेलो, कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति हार्दिक कृतज्ञ सहित हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब यसपछि
मा म हार्दिक अभिवादन गर्दछु र सर्वप्रथम त नेपाल मगर सङ्घलाई यो राष्ट्रिय सम्मेलन आयोजना गर्नुभएकोमा र नेपाल मगर सङ्घ गोर्खालाई व्यवस्थापन गर्ने जिम्मेवारी पाउनु भएकोमा यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
म यसो निस्किन्छु है, है आईलाई खेले है। ओहो, हाम्रो भेनालाई भेट्न होला नि त,
यो वास्तवमा नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने खास गरी भोट बर्मेली जाति जनसङ्ख्याको हिसाबले नेपालको तेस्रो ठुलो जनसङ्ख्या छ मगर जातिको।
यसो हेर्नु जानु पऱ्यो गाउँलेहरू।
र यो नेपालका आदिवासी जनजातिहरूमा हेर्ने हो भने प्रथम श्रेणीमा पर्छ मगर जाति, जसको आफ्नै प्रथा, परम्परा, संस्कृति छ।
झोर्ले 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 के हो अनि एक्लै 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 आइदिने यसरी?
यो आफ्नो परम्परा, प्रथा, संस्कृतिले धनी जाति हो।
म के एक्लै एक्लै आयो नि त बाइकमा आएँ, त्यही भएर
र अघि नै कुरा आइसकेको छ, यो स्वभावको हिसाबले हेर्ने हो भने मगर भनेको सोझो, इमान्दार, मिलनसार जाति भन्छन्, किनभने एउटा उखान नै छ, गुफा पऱ्यो भने मगर गाउँतिर पस्नु भन्छ।
यसो अब बुढेसकाल लाग्दै जान्छ, यस्तो प्रोग्राममा हाम्रो पालामा नभेट्नु सक्छ होइन। अब भेटे पनि फेरि त्यति बेला के भन्छ क्यामेरा लिएर हिँड्ने उमेर नहुन सक्छ भनेर नै हो कि होइन?
यो
दाँत भए बेला मकै खाने हो, मकै भए बेला दाँत छैन भने काम लाग्दैन।
एकीकरणका सन्दर्भमा पनि मगर जातिको अतुलनीय योगदान रहेको नै छ र त्यसै कारणले यहाँभन्दा बढी मैले बोल्ने भने मगर जातिको विषयमा यहाँभन्दा बढी प्रशंसा गर्ने भने सूर्यको अग्निपट्टि देखाउनु जस्तै हो।
त्यो हो नि। म यसो हेर्छु है, तपाईँहरू मेरो युट्युब त हेर्नुहुन्छ नि? कति बाठी त्यसो त नखिचे नहेर्ने त्यसो भए।
त्यसै कारणले यो मगरहरूको 28औँ राष्ट्रिय सम्मेलनमा उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा म एकदम हर्षले विभोर भएको छु र यहाँहरूको यो दुई दिवसीय सम्मेलन सफल रूपमा सञ्चालन होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु।
आया ल, होइन यसो घुमेर आउँछु म अहिले। यता रमाइलो, झन् रमाइलो आज त आमा आमा मगरहरूको एकदम।
Thank you.
छ्या।
धेरै धेरै धन्यवाद तनहुँ जिल्ला म्याग्देबाट स्वागत नृत्यका लागि चाहिँ पाल्नुहुने सम्पूर्ण कलाकार साथीहरू, कृपया एकपटक जोरदार तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। असाध्यै राम्रो नृत्यले हामीले स्वागत गरेर जानुभयो। अब यसपछि म पुनः आसन गर्नलाई चाहिँ जोड्न गइरहेको छु गण्डकी प्रदेशका पूर्व प्रदेश मन्त्री श्री लेखबहादुर थापा मगरज्यूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा विशिष्ट अतिथिको आसन गर्न।
राम्रो भयो। बस बस पियारी ल यता जानु पऱ्यो म पनि। मान्छे कति धेरै त फेरि के रहेछ? मान्छे कति हो? सुर्ती मार्दा मार्दै यता पनि सुरु भइसक्यो। के भयो झन् हरायो त।
समय के अरे ठाउँ अनुसार कतै एक हप्ता, कतै 15 दिन, कतै महिनौ दिनसम्म पनि नाच्ने गरिन्छ। यो चाहिँ विशेष गरिकन प्रकृति पूजक मगरहरूले प्रकृतिको भूमिको सम्मानका लागि अर्थात् चाहिँ भूमिलाई हामीले चाहिँ सम्मान गरियो, पूजा गरियो भने प्रकृतिबाट हुने अकल्पनीय दैवी चाहिँ प्रकोपहरूबाट चाहिँ के अरे बस्न सकिन्छ भन्ने भावका साथ यो चाहिँ भूमे नाच नाच्ने गरिन्छ। यतिखेर दाङ जिल्लाबाट, रोल्पाबाट, रुकुमबाट, सल्यानबाट, बागलुङबाट पनि हुनुहुन्छ। उपस्थित हुनुहुने यहाँ चाहिँ 18 मगरा क्षेत्रबाट चाहिँ उपस्थित हुनुभएका प्रतिनिधि साथीहरू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका पदाधिकारी सदस्य साथीहरू, त्यस्तै प्रदेश कमिटीबाट पाल्नुभएका साथीहरू चाहिँ संयुक्त रूपमा यो भूमे नाचमा चाहिँ सहभागी हुनुभएको छ। केबाट हजुरहरूले बाजा लाइभ हो कि के हो? ट्र्याक कृपया प्राविधिक साथीले चाहिँ ट्र्याक बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भूमे नाच के अरे भित्रको चाहिँ गोलो चाहिँ घेरामा पुरुष र चाहिँ बाहिरको चाहिँ गोलो घेरामा महिलाहरू यसरी चाहिँ के अरे गोलबद्ध भएर चाहिँ नाच्ने एउटा संस्कृति हो। यसमा जति पनि नाच्न सकिन्छ। हाम्रो नाच्ने ठाउँ आँगनको चाहिँ आकृति अनुसार के भन्छ जति पनि नाच्न सकिने संस्कृति हो। कृपया प्राविधिक साथीले ट्र्याक बजाइदिने हुन म अनुरोध गर्न चाहन्छु। हेलो हेलो, विशेष गरिकन 18 मगरा क्षेत्रमा नाचिने यो भूमि संस्कृति कतै असार 1 गतेदेखि त कतै साउनले गरिन्छ, अर्थात् यो संस्कृति यो नाच नाच्ने गरिन्छ। यो नाच को चाहिँ थुप्रै स्टेपहरू चाहिँ हुन्छन्, करिब 22वटा चाला अर्थात् यो नाचको स्टेप हुन्छ भन्ने विश्वास छ। यो जसरी हामीले हाम्रो दैनिक रूपमा चाहिँ हामीले चाहिँ विभिन्न गरिने क्रियाकलापहरूलाई यहाँनिर चाहिँ स्टेपको रूपमा चाहिँ बनाइएको छ। कतै फुलटिपमा जाने या चाहिँ कतै जो हामीले चाहिँ दैनिक रूपमा चाहिँ गरिने क्रियाकलापहरूलाई स्टेपको रूपमा चाहिँ बनाइएको छ, अर्थात् चालाको रूपमा बनाइएको छ। 22वटा चाला यसको चाहिँ हुने गर्दछ।
अब उता
हाम्रा पाहुनाजीहरू, हाम्रा सम्पूर्ण चाहिँ साथीहरूलाई चाहिँ छोट्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ, धेरै धेरै धन्यवाद। विशेष गरिकन 18 मगरा क्षेत्रमा नाचिने मनाइने यो भूमे संस्कृतिको चाहिँ भूमे नाच यहाँहरूले चाहिँ लिनु हुन जोरदार रूपले चाहिँ ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु भएर हामीलाई असाध्यै अतुलनीय रूपमा चाहिँ हामीलाई एक खालको गुण चाहिँ लगाउनु भएको छ। यो अर्थमा पनि हामी आजको कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति धेरै धेरै हार्दिक कृतज्ञतासहित हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस्तै खालको सहयोग साथ समर्थनको हामी अपेक्षा गर्छौँ र।
ए लिपिवाला चाहिँ हिँड्न मैले देखेको छु। आय हाय आय हाय आय हाय आय हाय आय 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 ओहो।
मैले त खोला नभए तपाईँ मिलाएँ भाइ।
ऊ त्यो हो कि त्यो तल तल तल
कति पैसा यसको?
350, 350 हो। यसलाई 350, यसलाई 750। मलाई जम्मै कन्ठै भइसक्यो अहिले त, मलाई जम्मै कन्ठै भइसक्यो नि कि प्राइस के
यो पनि
350, यो 750। अरू त हेरेन फेरि।
किनिसक्नुभयो? यो किन्नु परेन, महावीर पुनलाई सहयोग गर्नु परेन?
अह किन्ने हो, किन्ने हो।
कहाँ हो तपाईँको?
महावीर पुनको गाउँतिर चाहिँ होइन, हाम्रो यता तल हो
तनहुँमा आइसक्नु भएन? महावीर आइसक्नु भएन?
आएको नि अस्ति। यतापट्टि हेर्न, यतापट्टि यता छ के यिनीहरू
महावीर पुनलाई सहयोग गर्नुहोस् है।
के लिपि हो हेर्न, यही हो, यही हो आखिरले हो।
अखा लिपि होइन यो भने सबै छ यहाँ। 1 2 पनि छ, 1 2 छैन त।
ऊ हेर्न संस्करण हेर त,
छ 1 2 पनि छ।
1 2 के काट्निस, काट्निस
लिपिमा छ।
79।
नयाँ रहेछ।
ल मैले आदेश।
हजुर
अँ नानी हो, यो किताब ल्याएर पढो, नाचगान धेरै भयो,
के साह्रै झ्याउ लाग्छ अहिले नाचेर त नाच्नमै
नाचगान धेरै भयो, यो ल्याएर पढो।
यत्रो सम्मेलनमा आयो।
खै राम्रोसँग हेर त।
म त लिन लाग्यो। स्कुलमा गएर पढाउनु पऱ्यो क्या।
त्यही हो त, निस्किनु पऱ्यो भने मैले त्यो लोकल करिकुलममा हालिदिनु
सबैभन्दा बढी तनहुँमा हो के अरे मगर
तिमीसँग छ नि त।
छैन।
भाइ, सबैभन्दा मगर धेरै तनहुँमा हो के अरे। अब के गर्नु हो, तर हामी
तपाईँ मगर होइन? के मगर हो? बुर्जा पुन के हो यस्तो?
हजुर
खाजा कोदोको?
हामी रूपन्देहीबाट हामी।
हजुर हेरौँ त।
नमस्कार।
अब फर्केँ म यता बिस्तारै बिस्तारै।
मलाई छोटो कुरा राख्न भनिएको छ, मलाई भोलि पनि बोल्नुपर्ने रे,
आज गोर्खा चाहिँ पुरा फोटो खिच्न ल्याएर आएको।
त्यस कारणले मैले छोटै राख्नुपर्ने भयो। राख्नुपर्ने त गोर्खाको बारेमा धेरै थियो, म यति मात्रै भन्छु कि आज नेपाल मगर सङ्घको 28औं राष्ट्रिय सम्मेलन
ए ए यता फोटो खिच्न ठाउँ लाग्यो।
गोर्खा जिल्ला, ऐतिहासिक जिल्ला गोर्खाको ऐतिहासिक नगरी गोर्खा नगरपालिकामा सम्पन्न हुँदैछ।
के रमाइलो हो, खिच्ने हो सिद्धिन्न त।
गोर्खा नगरपालिका सबै
ल कति रमाइलो। यता हेर न, यहाँ नेपाल मगर सङ्घको बारेमा के के थुप्रै रहेछ नि त।
ऐतिहासिक केन्द्रहरू, सबै सांस्कृतिक केन्द्रहरू, सबै धार्मिक केन्द्रहरूको भ्रमण गर्न यहाँलाई अनुरोध गर्न चाहन्छु।
ल सानो सानो गोर्खाको रहेछ, बाबा गोर्खा मात्रै रहेछ, बाटो रहेछ नि।
मलाई लाग्छ
यही बेला हो।
गोर्खा जिल्ला यस्तो जिल्ला हो जहाँबाट आधुनिक नेपालको इतिहासको
अघि त यहाँ टन्नै भऱ्यो थियो यार। आमामामा, त्यो पिन्नु नानु त रिस उठ्यो थियो होला कि, त्यो तरबार लिएर भाग्नु मन लाग्यो होला त्यति बेला।
म त यहाँ त्यो रुखमुनि गएर बसेँ।
अब त के नै राम्रो, अब त के कार्यक्रम होला र, अब त्यति त होला नि।
बरु यहाँ छ नि लखन थापा त्यो मारुनी रहेछ क्या त्यहाँ। कुनै गीत सुन्न मन लागेको थियो, यहाँ उनीहरू पारेन आउँदैछ क्या।
आउँदैन अरे। न सोरठी
गाँटुको यो सोरठी कि सोरठी नचाउने रे।
त्यो ननचाउने रहेछ नि। जाऊँ यता, यताबाट हेर्नु।
ए त्यहाँ फेरि उयो
अनि बाजा हो
जुड्का पनि बाजा भन्दा पनि कम छ, बाजा भन्दा पनि छिटो गएको जुड्का नि।
लास्टै असार छ तिनीहरू।
डिङ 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 गरेर यार, डिङ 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 गरेर बच्चा
रमाइलो भयो आज कार्यक्रम चाहिँ विशेष जे होस्, तर एकदम टाइम नपुगेर त्यसलाई 20-25 मिनट चाहिन्छ।
सोरठी किन नचाउने
अनि
कहाँ 20 मिनट 10 मिनट आउँछ एक एक चरण गाउनु।
अब हामी फर्किने हो, मा आइसकेको छ त। मगरहरू घुम्यो घुम्यो फेरि चटपट नै खाइलिन्छ। हाँ ल ठिक छ, अब हामी जाने हो। हाम्रो बाइक यहाँ छ। ल अब हाम्रो यो खाजा यस्तो आयो फेरि, जसरी हुन्छ माछै पर्यो यसपालि पनि फेरि। ल ठिक छ, अब हामी यो माछा खाएर बल्ल घर जान्छौँ।
रेकर्ड
यस्तै जाएको छ होइन,
भिडियो गरे
रेकर्ड गरेर
होइन र, म त फोटो खिचेर भनेको।
फोटो खिच्ने, फोटो सेल्फी हान्ने।